आज असार 15 गते दही चिउरा खाने दिनको शुभकामना भन्न चाहन्छु।
शुभकामना।
चिउरा पनि लिएर आउनु भएछ त।
छैन होला भनेर ताइचेनको चिउरा पनि लिएर आएको नि त।
हस् हस्। गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। आज चाहिँ मैले सटर खोलेको देखाइनँ, के अरे मुख धोएर आइसकेँ म। अब म यहाँ मुखमा अलिअलि यो पपाईको क्रिम लगाउँछु अनि गाजल लिपस्टिक टिका लगाउँछु। अनि म के के काम गर्छु, जस्तो गर्छु, जे गर्छु, जस्तोको तस्तै हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, हजुरहरूले मेरो भिडियो नछुटाइकन हेरिदिनु भयो भने म दिनदिनै नयाँ नयाँ भिडियो लिएर आउनेछु। मैले जस्तो गर्छु त्यस्तै नै हजुरहरूले देख्न पाइनेछ। हेरेर साथ दिनुहोस्। हस्, ल अब म चाहिँ आज चाहिँ म पहिला के अरे यहाँ राम्री बन्छु, हेर्नुहोस् है। के अरे मुख धोएर आएकै सुकिसक्यो। म चाहिँ यो दल्छु कि मुखमा लगाउँछु। बुढो हजुर यहाँ आउनुहोस् त। सबै मुखभरि चाया पोता आएको छ हजुरहरू, के गर्नु। लिपस्टिक त यहाँ छ कि के हो? आमा, मैले त लिपस्टिक सक्यो भने यो के हो? यो चाहिँ हो चाहिँ कि के हो यो? दुईटा रहेछ त फेरि यहाँ त। ल टिका चाहिँ ठुलो लगाउँछु। यो लिपस्टिक नै जस्तो लाग्यो हजुरहरू, यो लिपस्टिक लगाउँछु। रातै रहेछ त। एउटै जस्तो छ कलर। यो चाहिँ कस्तो कति खस्दो रहेछ कि रातो कलरको रहेछ। यसमा पनि लिपस्टिक रहेछ। के हो? गाजल पनि लगाउँछु है हजुरहरू। गाजल पनि लगाएँ। बुढोलाई बोलाएको नि सुनेन हजुर। अब म बाहिर गएँ है पसलमा, बुढो के गरी बस्नु भएको रहेछ हेर्न जान्छु। बुढो कहाँ जानुहुन्छ भनेको त जार सारेर सक्नु भएन नि।
ए पानी जार सबै सार्यो उता गरी। तिमी चाहिँ के हेर्नु लाग्यो भित्र? कति बेर हराएको त?
म त के गर्नु, कपाल यसो बाँधिदिन्छु नि।
ए मुख धोइआइसक्यो, पानीको जार। हजुर के हजुरलाई? ए छ एउटा हातैमा दिन्छु ल। सरी, बिहानको लक्ष्मी फर्स्ट व्यापार हजुरको हातको 70 रुपियाँ ठिक्क भयो। एउटा पप त बिक्री भयो बस्ने बित्तिकै, पसलमा आउने बित्तिकै। यो के राख्यो होला यो बुढीले? बुढीले के राख्यो होला? यो त मैले चिन्दा पनि चिनिनँ। के हजुर चिसो छ? कुन चिसो? अन्त बाहिरको होइन त? अब एउटा सामानलाई झोला दियो भने झोला पनि महँगो छ अहिले। यो होइन स्प्राइट जम्बो, यो त ठुलो भयो, झोलामा हालिदिन्छु नि त। सानो भनेर मैले चाहिँ हातैमा दिन लाग्यो, अब यो ठुलो त अलिक गाह्रो पनि हुन्छ नि त। ठिक्क भयो। अघि यहाँ के झरेको थियो?
अब बुढी के गर्न लागिरहेछ यसो हेर्नु जानु पऱ्यो।
दुध त आज अर्कै पो ल्याइदिएर रहेछ त।
बुढी।
हजुर।
आज त असारको 15 हो नि त।
हो र?
दही चिउरा खानु पर्ने दिन हो। दही चिउरा खाने हो त? सबैले त खान्छ नि असारको 15मा दही चिउरा। असारको 15 दही चिउरा खाने, साउनको 15 खाने खिर भन्छ नि त।
लिएर आउनु नि त उसो दही गएर। म पसलमा बस्दै गर्छु, तपाईँ गएर दही लिएर आउनु अनि खाउँला है। त्यो धेरै भातको सट्टा त के खानु, मलाई त त्यति दही चिउराले त भातको सट्टा टर्दैन, भात त खानु त परिहाल्यो।
1 लिटरको एक डब्बा मिठो खालको दही लिएर आउँछु, अनि चिउराहरू अलिअलि खाने, अनि खानु पनि खाने नि।
भरमास पनि छोराउनु थियो अलिकति, भरमास त्यो ल्याएको ओइलिन लगाइसक्यो।
म पहिला दही लिएर आउँछु नि त है।
दुध त आज अर्कै ल्याइदिएछ।
बुढी, ल म दही लिएर आउँछु।
तपाईँ दही लिएर आउनु, म पसलमा बस्छु।
अब असारको 15 आज, अब दही किनेर लिएर आउनु पऱ्यो। बुढीलाई बाबुलाई पनि दही मनपर्छ।
दुध पनि यहाँ राख्नु पऱ्यो, अब मान्छे आयो भने। हजुर, भन्नुहोस् त। ए, दुध छ? कति प्याकेट? 2 प्याकेट? हस्, भर्खरै ल्याएको हो दुध पनि। तर आज चाहिँ अर्कै हरियो ल्याउँथ्यो, आज रातो प्याकेटको ल्याएको रहेछ। कस्तो छ? अँ, दही त राखेको छैन आज, दही खाने दिन है। मेरो पनि बुढोले लिन जानु भएको छ दही। मलाई त धेरै त्यस्तो खासै मन पर्दैन, ठिकै लाग्छ, अलिअलि यसो मुखमा त हाल्नु पऱ्यो नि। 100 रुपियाँ। धन्यवाद। बुढोले व्यापार गरेर पैसा कता राखेछ त? आज चाहिँ बिहान बिहान यति व्यापार गर्नुभएको छ बुढोले। हजुर, भन्नुहोस् त। ए, छ छ। प्याकेट कि एक पिस? प्याकेटको 100 रुपियाँ। लिनुहोस् त। क्युआर उहाँ छ, क्युआर। अँ, क्युआरमा राखिदिँदा हुन्छ। ए हस् हस् हस्। बुढो कहाँ पुग्नुभयो कि जाँदै गर्नुभयो कि आइसक्नुभयो कि? उहाँ पुग्नु भइसकेछ। दही लिनु जानुभएको छ क्या बुढो चाहिँ।
बुढो त आउनु भइसकेछ। दही लिएर।
बुढी।
हजुर।
यी दही लिएर आइपुगेँ।
चिउरा पनि लिएर आउनु भएछ त।
छैन होला भनेर ताइचिनको चिउरा पनि लिएर आएको नि त।
ताइचिनको हो? थिएन नि, यहाँ सकिसकेको थियो।
लु आऊ अब खाउँ।
हस् हस्। ल आउनु है दही चिउरा खानलाई।
ल ल आइसकेँ।
दही चिउरा।
म त यहाँ बसेँ।
हाम्रो दही चिउरा चाहिँ यस्तो छ हजुर।
यहाँ राख।
ए आज चाहिँ असार 15 हजुरहरू दही चिउरा खानुपर्ने। हामीले चाहिँ फालफुल चाहिँ ल्याएन, त्यो औषधिहरू हालेर देखाउँछ केराहरूमा पनि, अनि त्यो भएर नल्याएको। दही र यी आफैले बनाएर आलु भटमास फ्राई गरेर हजुरहरूले खानुभयो कि भएन? हजुरहरूले नि दही चिउरा खानुहोस् है। कति आज त आज हो नि त रोपाइँ गर्ने, दही चिउरा खाने आजै हो नि है, असारमै हो। ठाउँ ठाउँ गाउँघरमा त कति रमाइलो भइरह होला। सम्पूर्णलाई सबैजनामा आज असार 15 गते दही चिउरा खाने दिनको शुभकामना भन्न चाहन्छु।
शुभकामना।
हजुरहरू पनि खानुहोस् है। म चाहिँ खोर्सानी नभई रुच्दैन हजुरहरू, त्यही भएर खोर्सानी लिएर आएको क्या। मलाई त यसरी के अरे यो चाहिँ दही चिउरा भयो है। यसरी तरकारीसँग खाँदाखेरि चाहिँ यसरी खानुपर्छ क्या। हजुर हजुर भन्नुहोस् त। ए एक बाक्सा चाउचाउ, कुन चाउचाउ? ए हुन्छ। ए लिनुहोस् त। अरू के? यो हो, यो पनि। हस्। यसमा हालिदिन्छ है। ए लिनु त। हस्। अरू लगिराख्यो भने त सजिलो हुन्छ नि त, यस्तो आफूलाई खट्टा भएको बेलामा आनन्द हुन्छ हो। अनि अब आफूलाई चाहिएको बेलामा खोज्नु दौडिहाल्नुभन्दा त बरु यस्ता राखिराख्यो भने सजिलो हुन्छ नि। हस्। कता पऱ्यो? अस्ति लगी सकिसक्यो र एउटा बाँकी छ। ए हस्। ए लिनु त साउनु। अरू खोइ कता पऱ्यो? यहीँ राखेको थियो। बुढोले कता कता पुऱ्याइदिन्छ कि, छ्यासेर छ्यासे छ्यासे गरिदिएको हुन्छ। खाएको खाएकै पनि गर्नुहुन्छ, बिहानै बिहान भयो भने चक्लेट पनि खानुहुन्छ भनेको। मलाई त रुच्दैन हौ, पेट निमर्छ त्यही पनि, बुढोलाई त सबै खाएकै हुन्छ भनेको। ए त्यही हाल्नुहोस् है, त्यही प्लास्टिकमा आउँछ। लिनु त। कति भयो भने त्यो 530, 600, 700, 800, ठ्याक्कै 1000 भएछ। राम्रो व्यापार गरिदिनु भयो तपाईँले, धेरै धेरै धन्यवाद हजुरलाई। अनि खुसी हुँदैन त यत्रो पैसा आउँदाखेरि? अनि हस् हस्। हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेर्नुहोस्। नयाँ नयाँ यस्तै दिनदिनकै भिडियो लिएर आउनेछु। आज चाहिँ कति पैसा भयो व्यापार गनेर देखाउँछु है हजुरहरूलाई, हेर्नुहोस्। यहाँ चाहिँ 2200 भएछ हजुरहरू। 2500 क्युआरमा छ भनेपछि कति भयो भने 22, 3000, 3500, 36। आज पनि त्यही 3700 मात्रै व्यापार भयो हजुरहरू। ल, आजलाई चाहिँ भिडियो यति नै। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। सम्पूर्णमा बाई बाई।